यो अब साह्रै नहुने चाहिँ कि यस्तो हुँदो रहेछ। यो चाहिँ अब कोका–कोलाको तुलनामा बियर चाहिँ राम्रो रहेछ हेल्थको लागि भन्ने एउटा यहीँबाट प्रश्न हुन्छ है साथीहरू। आज चाहिँ म यसलाई बियरलाई रिड्युस गर्न गइरहेको छु है। कस्तो हुन्छ त अब बियर कोका–कोलाबाट त्यति सबैले कमेन्ट गर्नुभएको थियो, कोका–कोलाबाट चाहिँ भिडियो देखेपछि बियर पनि गरौँ न भन्नुभएको थियो। त्यही भएर म आज चाहिँ बियरलाई रिड्युस गर्न गइरहेको छु है। अब चाहिँ म बियर सुरु गर्छु। बियरलाई ओपन गर्दैछु। प्यान गरम भइरहेको छ, गर्दैछु। एउटा ओपन गरेँ। अहिले चाहिँ म बियर हाल्दैछु। यसलाई मैले अब तताउन राखेको छु है। अहिले चाहिँ मैले बियरलाई मजासँग खनाएँ। अब यो मेरो चाहिँ प्यान पनि तातेको छ। यसलाई चाहिँ म रिड्युसमा छोड्छु है। फिज पनि लास्ट चाहिँ राम्रोसँग उठेको छ, किनकि सायद यो गाउँकोबाट बनाएको होला सायद, त्यही भएर होला। यहाँ देख्न सक्नुहुन्छ बियर चाहिँ मजासँग अहिले रिड्युस हुँदै उम्लिरहेछ। अब यसमा फिज पनि आइरहेछ मजासँग। फेरि बियरलाई चाहिँ गरम गर्दा यस्तो हुँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ। यसमा फिज पनि माथिसम्म आइरहेछ। अलमोस्ट यो 2-3 मिनट भइसक्यो मैले बोइलिङमा राखेको। यो कोका–कोला र बियरमा चाहिँ टोटली डिफ्रेन्स है साथीहरू। ल हेर्नु, कोका–कोलामा कस्तो गाढा गाढा रङ हुँदै आएको थियो भने बियरमा त त्यस्तो कलर पनि चेन्ज भएको छैन। र यो चाहिँ झन्डै मैले चाहिँ यो 800 एमएल जति बियरलाई मैले रिड्युस गरिरहेको छु, तर पनि अहिले खासै त्यस्तो ठिक जस्तो केही पनि देखाएको छैन कि, सेम छ। अलमोस्ट 5 मिनट टु 6 मिनट भइसकेको छ। यो चाहिँ आधा चाहिँ रिड्युस भएर गइरहेछ भने यो चाहिँ अहिले देख्दा चाहिँ यो पहेँलो पहेँलो जस्तो देखिरहेछ है। जुस ओरेन्ज जुस हो कि ओरेन्ज जुस टाइपको देखिरहेछ। मैले 800 एमएलबाट स्टार्ट गरेको होइन रिड्युस गर्न, अलमोस्ट 10 मिनट जति भएको छ। 10 मिनटमा केही पनि फरक छैन कि। ल है साथीहरू, देख्न सक्नुहुन्छ जस्तो छ त्यस्तै छ। अहिले चाहिँ रिड्युस भएर यस्तो भएको छ। अहिले पनि त्यस्तो बाक्लो भइसकेको छैन है बियर पनि, देख्न सक्नुहुन्छ। अलिकति चाहिँ बाक्लो भएको छ, तर त्यस्तो खासै बाक्लो चाहिँ छैन है। यो 800 एमएलबाट अहिले 50 टु 60 एमएल जति बाँकी छ होला, यस्तो भएको छ अहिले। 330 एमएल कोका–कोलामा चाहिँ 70 ग्राम सुगर भेटेको थियो भने यो चाहिँ 800 एमएल बियरमा चाहिँ यति के केही पनि छैन कि, नथिङ के, केही पनि लेफ्ट छैन कि। भनेपछि बियर चाहिँ कोकभन्दा चाहिँ बेटर रहेछ है साथीहरू। यो साथी धेरैले भन्नुभएको थियो कि बियर पनि गरेर देखाउनु भन्नुभएको थियो। बियरको चाहिँ यस्तो हुँदो रहेछ। 800 एमएल झन्डै 1 लिटर जस्तो बियरबाट चाहिँ झन्डै एक चम्मच 20 ग्राम नै हुँदैन होला सायद, म कति हुन्छ म देखाएर देखाउँछु। देख्न सक्नुहुन्छ है, 800 एमएल बियरबाट चाहिँ यति मात्रामा कति ग्राम है त, ल ग्लेज जस्तो भएको छ। 800 एमएल बियरबाट चाहिँ यति झन्डै 15 ग्राम, अनि त्यहाँ अलिअलि लागेको छ भन्दा 20 ग्राम जति यस्तो लिक्विड बन्दो रहेछ कि। यो चाहिँ हाड फुटाउन नसक्ने लास्ट साह्रो भएको थियो कि। यो चाहिँ यस्तो हुँदो रहेछ है। कोका–कोला र बियरमा डिफ्रेन्स छ है। यो चाहिँ अब यो डढेको पनि छैन कि, डढेको पनि छैन, ट्याक्क रिड्युस मात्रै भएको छ, यस्तो भएको छ है। यो अब साह्रै नहुने चाहिँ कि यस्तो हुँदो रहेछ। यो चाहिँ अब कोका–कोलाको तुलनामा बियर चाहिँ राम्रो रहेछ हेल्थको लागि भन्ने एउटा यहीँबाट प्रश्न हुन्छ है साथीहरू।